नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले हाम्रो च्यानल तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा यहाँले क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। आज हामी मानिस जन्मिएको महिनाको आधारमा मानिसको जन्म महिना फल कस्तो रहन्छ भन्ने कुरा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, आज हामी भाद्र महिनामा जन्मिने व्यक्तिको भविष्य फल कस्तो रहेको हुन्छ, भदौ महिनामा जन्मिनेको जीवन प्रक्रिया कसरी चल्छ त, ज्योतिषीय ढङ्गले आज हामी भाद्र महिना जन्मिने व्यक्तिको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। भाद्र महिना भन्न बित्तिकै सूर्य 5 को अङ्कमा रहेको महिनालाई भाद्र महिना मानिन्छ। विशेष गरेर भदौ महिनामा सूर्य आफ्नो घरमा 5 को अङ्कमा रहन्छ। भाद्र महिनामा जन्मिने व्यक्तिहरू आत्मविश्वास भएको व्यक्तिको रूपमा तपाईँ रहन सक्नुहुन्छ। आत्मविश्वास तपाईमा राम्रो छ। नेतृत्वदायी भूमिका खेल्न सक्ने, राम्रो प्रभाव जमाउन सक्ने भाद्र महिनामा जन्मिने तपाईँ व्यक्तिहरूको यो स्वभाव रहनेछ। भदौ महिनामा जन्मिने व्यक्तिहरू विशेष गरेर बोलीको प्रभाव राम्रो भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ र नेतृत्व क्षमता राम्रो गर्न सक्ने, धेरैलाई आफूले कन्भिन्स गरेर अरूलाई काममा लगाएर र बोलीकै कारणले गर्दा प्रभावित बनाएर अगाडि बढ्न सक्ने भाद्र महिनामा जन्मिएको व्यक्ति तपाईँ हुने गर्नुहुन्छ। विशेष गरेर पितासँगको सम्बन्ध राम्रो हुन्छ। सूर्य आफ्नो घरमा बसेको हुन्छ, त्यसकारण भाद्र महिनामा जन्मिने व्यक्तिको पितासँगको सम्बन्ध राम्रो हुन्छ। यद्यपि यो सबै कुरामा मेल नखान सक्छ, अधिकांश व्यक्तिहरूमा यस्तो खालको सम्बन्ध, पितासँगको सम्बन्ध राम्रो रहने भयो। जागिरी नोकरीको क्षेत्रमा सरकारी जागिरी प्राप्त गर्न सक्नुहुन्छ। निजामतीतर्फ जागिरी प्राप्त गर्न सक्ने राम्रो गुण भएको भाद्र महिनामा जन्मिनु भएको तपाईँ व्यक्तित्व रहनुहुन्छ। त्यसैगरी रेडियो पत्रकारिता क्षेत्र, शिक्षण क्षेत्रमा पनि यहाँले जागिरी नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व पनि वहन गर्न सक्ने, राजनीति क्षेत्रमा पनि आफ्नो दखललाई अगाडि बढाउन सक्ने तपाईँ भाद्र महिनामा जन्मिनेको व्यक्तिहरूको भविष्यफल रहेको हुन्छ। र भाद्र महिनामा जन्मिने व्यक्तिहरू जस्तोसुकै जोखिमलाई मोलेर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। तपाईँले जुनसुकै जोखिमलाई पनि मध्यनजर गरेर आत्मविश्वासका साथ जोखिम मोलेर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा तपाईँ रहनुभएको हुन्छ। त्यसैगरी भाद्र महिनामा जन्मिने व्यक्तिहरू तपाईँ विशेष गरेर आफ्नो भाग्य उदय जीवनकालमा 16 वर्षमा, 32 वर्षमा, 48 वर्षमा आफ्नो भाग्य उदयलाई यहाँले चाहिँ अनुभव गर्न सक्नुहुन्छ। त्यसैगरी विशेष गरेर तपाईँ भाद्र महिनामा जन्मिने व्यक्तिहरू धेरै ऊर्जावान व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। तपाईँमा धेरै ऊर्जा हुन्छ र आत्मविश्वास अति नै रहने हुन्छ। विशेष गरेर भदौ महिना तपाईँ जति जन्मिनुभयो, यो भाद्र महिनामा जन्मिने व्यक्तिहरू घरभन्दा बाहिरको कामहरू गर्ने खालको व्यक्तिको रूपमा लिन सकिन्छ। यद्यपि जन्मिएको ठाउँभन्दा बाहिरी, जन्मिएको ठाउँभन्दा अर्को ठाउँमा परिवर्तन भएर कार्यहरू गर्न सक्ने भाद्र महिनामा जन्मिएका व्यक्तिहरूलाई जन्मेको ठाउँभन्दा अर्को ठाउँमा गएर कर्म गर्दा सफलता प्राप्त गर्न सक्ने पनि रहने हुन्छ। त्यसैगरी परिश्रमी व्यक्तिको रूपमा भाद्र महिनामा जन्मिने व्यक्तिलाई लिन सकिन्छ। तपाईँ एकदमै परिश्रमी व्यक्ति रहनुहुन्छ, आफू पनि काम गर्नुहुन्छ र अरूलाई पनि काम गर्नुपर्छ भन्ने वातावरण तय गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसैगरी अनुशासनमा राम्रो अनुशासित व्यक्तिको रूपमा भाद्र महिना जन्मिने व्यक्ति तपाईँलाई लिन सकिन्छ। त्यसैगरी घुमफिर पनि बढी गर्न रुचाउने व्यक्तिको रूपमा तपाईँ रहन सक्नुहुन्छ। बोलीको एकदमै राम्रो मिठो बोली भएको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। व्यापार व्यवसायमा शौखिन भएको र सानै उमेरदेखि पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ भन्ने आत्मविश्वास बोकेको व्यक्ति भाद्र महिनामा जन्मिने तपाईँ व्यक्तिलाई लिन सकिन्छ। त्यसकारण भाद्र महिनामा जन्मिने व्यक्तिहरू व्यापार व्यवसायको जुनसुकै निकायबाट पनि राम्रो उपलब्धि प्राप्त गर्न सक्ने, सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाईँहरूलाई लिन सकिन्छ। त्यसैगरी आफ्नो मन परेको वस्तुहरू सङ्कलन गर्न सक्ने र मन परेको वस्तुलाई अवश्य नै यहाँले प्रयोगमा ल्याउने यस्तो खालको स्वभाव भएको व्यक्तिको रूपमा भाद्र महिनामा जन्मिने व्यक्ति तपाईँलाई लिन सकिन्छ। धार्मिक क्षेत्रमा पनि तपाईँको राम्रो प्रभाव परेको हुन्छ र त्यसै गरी कोमल मन र कुनै बेला एक्कासी छिटो रिसाउने व्यक्तिको रूपमा पनि तपाईँलाई लिन सकिन्छ र शङ्का प्रवृत्ति बढी तपाईँमा हुन्छ भाद्र महिनामा जन्मिने व्यक्तिको र यौन इच्छामा बढी इच्छा भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ। त्यसै गरी कला साहित्यको सङ्गीतको क्षेत्रमा पनि यहाँको राम्रो छ र विशेष गरेर सहयोगी भावना पनि भाद्र महिनामा जन्मिने व्यक्तिहरूको रहेको मानिन्छ। विशेष गरेर भाद्र महिनामा जन्मिने व्यक्तिहरू स्त्रीको सेवा गर्न बढी रुचाउने, प्रेमिकालाई बढी माया गर्ने र स्त्रीको सेवा गर्न रुचाउन सक्ने व्यक्तिको रूपमा पनि लिन सकिन्छ र विलासिताको कुनै पनि वस्तुहरू उपयोग गर्नुपर्छ भन्ने व्यक्तिको रूपमा पनि तपाईँलाई लिन सकिन्छ र आँटे सोचेको ताकेको कामहरू अवश्य गर्न सक्ने, सफलदायक भूमिका खेल्न सक्ने भाद्र महिनामा जन्मिएका व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। यसरी हेर्दा भाद्र महिनामा जन्मिने व्यक्तिहरूले भगवान सूर्यनारायणको पूजा गर्नु राम्रो मानिन्छ र त्यसपछि शिवको पूजा गर्नुहोला। विशेष गरेर यहाँले चाहिँ सूर्य र शिवको आराधना गर्नुभयो भने भाद्र महिनामा जन्मिने व्यक्तिहरूले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हामीले यहाँको माझमा भाद्र महिनामा जन्मिने व्यक्तिहरूको महिनाको आधारमा भविष्यफल गऱ्यौँ। यो समग्र सबै भविष्यवाणी होइन, महिनाको मात्रै भविष्यवाणी यहाँहरूको माझमा राखेका छौँ। आजको कुराकानी, आजको भाद्र महिनामा जन्मिने व्यक्तिको विशेषता कस्तो लाग्यो, सल्लाह सुझाव जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला र यहाँले सकारात्मक नकारात्मक जुन भए पनि सहज तरिकाले हामीलाई प्रतिक्रिया दिनुहोला। यहाँको सल्लाह सुझावलाई मनन गरेर हामी अझै राम्रो यहाँहरूको लागि नयाँ विषयवस्तुको बारेमा पनि जानकारी दिने नै छौँ। यद्यपि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक च्यानल हेर्दै गर्नुभएको छ, सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। आजलाई भने यो नयाँ जानकारीबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।